हेलो नमस्ते, it's me Vilas Bharati र you watching हाम्रो सम्बित पानी है। र अस्ति धेरै दिनदेखि मलाई थुप्रैजनाले है, देश परदेशमा हुनुहुने धेरैजनाले इलेक्सन कहिले हो, कतिले 10 तारिक भएछ है, 10 तारिक अप्रेलमा भनेर सोध्नुहुन्थ्यो है, कतिले 12 तारिक हुने रहेछ है भनेर 12 तारिक अप्रेल भनेर सोध्नुहुन्थ्यो। धेरैले त त्यही कुरालाई पत्याएर त्यो सोसियल मिडियामा एउटा भाइरल भएको थियो त्यो फेक न्युज, त्यसलाई नै पत्याएर कतिले आफ्नो कम्पनीहरूलाई है 10 तारिकभित्रमा छुट्टी चाहिन्छ भनेर छुट्टी पनि माग्नु भएछ। कतिले त टिकटहरू पनि गर्नुभएछ, पछाडिबाट टिकटको दामहरू अझै महँगो भएर जान्छ है, महँगो त अहिले महँगै रहेछ धेरै जग्गाहरूबाट प्लेनको टिकटहरू है, अनि त्यति बेला झन् महँगो हुन्छ भनेर चाहिँ धेरैजनाले टिकटहरू पनि काट्नु भएछ। त्यही भएर र पनि मैले त्यति बेला पनि अलिकति है यो फेक हो उयो हो भनेर झन्डै हामी पनि झुक्कियो क्या त्यसरी उयो गर्दाखेरि। तर इसिआईले चाहिँ इलेक्सनको डिक्लेयर गरेकै थिएन र अस्तिको दिन मात्रै डिक्लेयर गर्यो इलेक्सन होइन। अरू बेला 6 फेस, 5 फेस, 7 फेसमा हुने इलेक्सन चाहिँ योपालि चाहिँ बङ्गाल विधानसभाको इलेक्सन चाहिँ 2 फेसमै घोषणा गरेको छ होइन। र पनि त्यो इसिआईले घोषणा गरेर पनि दुई चारजना चाहिँ मलाई फोन, दाजुहरूले चाहिँ फोन गरेर के सोध्नु हुँदै थियो भन्दा चाहिँ, भाइ अस्ति त 10 तारिक भन्दै थियो, फेरि 12 तारिक भन्दै थियो, अहिले चाहिँ कति तारिक भयो, 23 29 भन्छ, त्यो त कन्फर्म हो, अब सर्दैन भन्नुहुँदै थियो नि त होइन। अनि त्यो चाहिँ के हो भन्दाखेरि अस्तितिर चाहिँ त्यो फेक न्युज फैलाएको हो, 10 तारिक 12 तारिक भन्नेहरू चाहिँ, तर यो अस्तिको दिन मात्रै चाहिँ इसिआईले नै घोषणा गरेको हो। बङ्गालमा चाहिँ जम्मा 2 फेसले इलेक्सन हुन्छ है बङ्गाल विधानसभाको है, जुन चाहिँ 294 सिट्समा जम्मा दुईवटा फेस गरेर चाहिँ इलेक्सन सम्पन्न हुन्छ भनेर डिक्लेयर गरिसकेको छ। अब यो सर्दैन। अनि फेरि कतिजना चाहिँ फेरि त्यो दुई फेस भन्दा पनि कति चाहिँ के उयो हुँदो रहेछ भने एउटा फर्स्ट फेस हुन्छ तपाईँको 23 अप्रेलको दिन, अनि सेकेन्ड फेस इलेक्सन हुन्छ तपाईँको 29 अप्रेलको दिन होइन। अनि काउन्टिङ चाहिँ रिजल्ट कहिले हुन्छ भन्दा रिजल्ट चाहिँ 4 मेमा हुन्छ है, काउन्टिङ चाहिँ 4 मेमा हुन्छ भन्छ। र कतिजना चाहिँ फेरि के कन्फ्युज भयो भन्दा हाम्रो दार्जिलिङमा अनि कालिम्पोङमा चाहिँ कहिले हुन्छ भनेर भन्नुभएको छ नि त, 23 अप्रेलमा हुन्छ कि 29 अप्रेलमा भन्दाखेरि चाहिँ हाम्रो दार्जिलिङ, कालिम्पोङ होइन, सिलगढी, कर्सियङ,मिरिकतिरको जतिजना पनि हुनुहुन्छ नि, हाम्रोतिर चाहिँ सिलगढी भयो होइन, अनि जलपाइगुडीहरू भयो लगायत नर्थ बेङ्गालको एरियाजहरूमा चाहिँ 23 अप्रेलको दिन हुन्छ, मतलब फर्स्ट फेसमै हुनेछ त्यो इलेक्सन चाहिँ। तपाईँहरू जति पनि दार्जिलिङ, मिरिक, कर्सियङ, कालिम्पोङ, सिलगढी, जलपाइगुडी होइन, मिरिकतिरको हुनुहुन्छ भने तपाईँहरूले 23 तारिकको दिन आफ्नो भोट लगाउनु पर्ने हुन्छ। र सेकेन्ड फेसमा चाहिँ उता उताको है प्लेन्सतिरको अरू अरू जग्गाहरू छ र हाम्रो दार्जिलिङ, मिरिक, कर्सियङहरू चाहिँ तपाईँहरू एकदम 23 तारिकको दिन भोट लगाउनु पर्ने हुन्छ है। र यो चाहिँ अब इसिआईले पनि डिक्लेयर गरेको हो। अब चाहिँ तपाईँहरूले टिकटहरू गर्दा भयो है, छुट्टीहरूको लागि मिलाउँदा भयो। र अस्तिको जुन त्यो फेक थियो त्यो चाहिँ एउटा, किनभने झन्डै झन्डै हामी पनि झुक्कियो त्यतिखेर, तर पछाडि गएर इसिआईको वेबसाइटमा हेर्दा चाहिँ त्यो फेक भनेर थाहा भयो है, किनभने इसिआईको वेबसाइटमा त्यस्तो केही पनि थिएन इलेक्सन कमिसनको। र अहिले चाहिँ अस्तिको दिन मात्रै इसिआईको चिफले प्रेस कन्फरेन्स गरेर नै इलेक्सन दुई फेसमा भनेर घोषणा गरेको छ। र हाम्रो क्षेत्रमा चाहिँ दार्जिलिङ, सिलगढी, मिरिक है, कर्सियङ, कालिम्पोङ आदि क्षेत्रमा चाहिँ 23 अप्रेलको दिन चुनाव हुनेछ। र अब चाहिँ तपाईँहरूले अब जतिजना पनि भोट हाल्नु आउनु इच्छुक हुनुहुन्छ है, तपाईँहरूले टिकटहरू गर्दा भयो होइन, किनभने प्रायः इलेक्सन कन्फर्म भयो अब। अनि छुट्टीहरू मिलाउनु छ भने तपाईँहरूले आफ्नो आफ्नो कम्पनीमा छुट्टीहरू मिलाउँदा भयो। हवस् त, यस्तै अब सूचनाहरू है, जानकारीको लागि आफूले जानेको कुरा तपाईँहरूलाई बुझाउँदै गर्नेछु, भिडियो मार्फत पस्किँदै गर्नेछु। र हाम्रो सम्बित पानी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. Bye everyone.